Welcome to our channel NEB दाई। ल, आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त हामी अर्ग्यानिक केमिस्ट्रीको के गर्छौँ, अर्ग्यानिक केमिस्ट्रीको चिट कोड। मेरो दाइले आज तिमीलाई अर्ग्यानिक केमिस्ट्रीको चिट कोड प्रोभाइड गर्छ है त। मतलब कसरी भन्दाखेरि अर्ग्यानिकबाट कति मार्क्सको आउँछ त? 32 मार्क्स हो कि होइन? हो। भनेपछि यहाँबाट आज तिमीहरूको दाइले के सिकाउँछ भन्दा how to score maximum marks. के फाल्तु कुरा होइन, सिधै के के पढ्ने हो सबै च्याप्टर सबै टपिकबाट अर्ग्यानिक केमिस्ट्रीको ठ्याक ठ्याक के के पढ्ने कति कति पढ्ने तिमीहरूको दाइले भन्छ। आज अर्ग्यानिक केमिस्ट्रीलाई फोडिदिने हो बोर्ड इक्जाममा। ल सुरु गरिहालौँ। सुरुमा छ हेलो अल्केन। हेलो अल्केन पनि अब यसबाट के के पढ्नु पर्यो है त। सुरुमा पढ्ने के पढ्ने त यसमा हेलो अल्केनमा अब प्रिपेरेसन, केमिकल प्रोपर्टिज त्यो पढ्न पनि पढ्दा पनि भयो, तर यसमा मेन छ भनेको क्लोरोफर्म है त। क्लोरोफर्मको के के पढ्नु पर्यो त? प्रिपेरेसन दुइटै मेथड छ है त, टु मेथड्स दुइटै छ त, दुइटै छ कि छैन? छ, दुइटै पढ्ने। त्यसपछि क्लोरोफर्मको के छ त? रियाक्सन विथ, त्यो इम्पोर्टेन्ट दुइटा चाहिँ के छ त? एउटा छ एसिटोन, यसमा के भन्छ? क्लोरिटन भन्छ नि, यो बन्नेवाला एउटा, अनि एन्ड अर्को के छ त? HNO3 सँग है त। यसमा के भन्छ? क्लोरोपिक्रिन भन्छ नि, यो वाला पढ्नु पऱ्यो। अनि दुइटालाई यसको यसलाई के भन्छ नि, यसलाई के भन्छ, अनि तिनीहरूको युजेज के हुन्छ त्यो पढ्यो भने भयो। यहाँबाट खासै धेरै पढिराख्नु पर्ने जरुरी छैन यहाँबाट। त्यसपछि अर्को के छ त? हेलो अरिन्स हो कि होइन? हेलो अरिन्सबाट पनि के पढ्नु पर्यो यसबाट? खासै अब ठ्याक ठ्याक चिट कोड भनेपछि सबै पढ भन्न मिलेन, मैले के के पढ भन्छु भन्दाखेरि न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन, मतलब यो रियाक्सन कसरी हुन्छ के पढ्नु पर्यो भन्दाखेरि यसको त्यहाँबाट रेजोनेटिङ स्ट्रक्चर पढ्नु पर्यो। अनि अर्को कस्तो दिन्छ त? अर्थो पारा मेटा कुन डिरेक्टेड के दिन्छ त? कम्पाउन्ड दिन्छ। यो पढ्नु पर्यो, यहाँबाट यति पढे पुग्छ। ल त्यसपछि अर्को च्याप्टर के छ त? अल्कोहल्स। यसबाट चाहिँ अलि धेरै कुराहरू भन्छु है त मैले। अल्कोहल्सबाट सुरुमा के गर्नु पर्यो? प्रिपेरेसन। म त्यो अरू प्रिपेरेसन पढाऊ भन्दिनँ, के भन्छु भन्दा फर्मेन्टेसन यो पढाऊ भन्छु है त। यो आउँदैन भनेदेखि यहाँ मैले भन्ने टपिकहरूमा कुन कुन आउँदैन कमेन्ट गर, त्यो चाहिँ म भिडियो बनाउनु पर्छ भने अर्को भिडियो लिएर आउँछु है त। यो सबैको सोल्युसन लिएर आउनुपर्छ भने म लिएर आउँछु अर्को भिडियोमा। त्यसपछि पढ्नुपर्छ अक्सिडेसन अफ के त? 1 degree, 2 degree and 3 degree alcohols. यो त लास्ट इयर नै सोधेको थियो सायद, यो इम्पोर्टेन्ट। त्यसपछि अर्को मेन यो त के हो त? स्कुलमा नि भने होला, कलेजमा, भिक्टर मेयर्स के हो? टेस्ट। यो के भयो? यो त झन् इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट, यो एउटा भयो। त्यसपछि अर्को के छ भन्दाखेरि यसबाट SN1 र SN2 को के त? डिफ्रेन्स बिट्विन यो के गर्नु पर्यो? पढ्नु पर्यो है त। यसबाट केबाट भयो? अल्कोहल्सबाट भयो। त्यसपछि अर्को छ हाम्रो टपिक फेनोल्स। ल फेनोल्सबाट म धेरै पढ भन्दिनँ, यसबाट के पढ भन्छ भन्दाखेरि अब प्रिपेरेसन पढ। प्रिपेरेसन चाहिँ कुन मेथड पढ भन्दाखेरि डाउस प्रोसेस। यो केबाट भयो त? फ्रम क्लोरोबेन्जिन होइन त। यो पढ एउटा, अर्को पनि छ ल, बिडिसीबाट पनि पढ ल, यो पढ। त्यसपछि अरू यसको खासै छैन, त्यो कन्भर्जनतिर आउँछ, त्यो अहिले म पछि भन्छु। त्यसपछि अर्को च्याप्टर के छ त? अल्डिहाइड एन्ड किटोन्स भयो किन। यसबाट यसबाट अब के पढ्ने त? प्रिपेरेसन्स फ्रम केबाट त? अल्कोहलबाट। यो भनेको के हो? अक्सिडेसन अफ अल्कोहल हो कि होइन? कुन भयो त? यो मैले भनेको थिएँ नि अघि इम्पोर्टेन्ट, यो कुरा त सेम भयो हो, यो पढ्ने। त्यसपछि अर्को के पढ्ने भन्दा त प्रिपरेसन फ्रम केबाट त? एसिड क्लोराइड। यो सोध्छ, यो प्रिपेरेसनमा नसोधे नि यो सोध्छ। यो भनेको आरआरआर भयो, यो भनेको रोजेनमन्ड रिडक्सन रियाक्सन। यो के छ त? एकदमै इम्पोर्टेन्ट छ है त। त्यसपछि कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिडबाट के छ त? अनि यसमा अर्को पनि छ एउटा रियाक्सन विथ अमोनिया। के को रियाक्सन भन्दाखेरि रियाक्सन अफ फर्माल्डिहाइड, युरोट्रोपिन फर्म हुन्छ नि, हो त्योवाला, युरोट्रोपिनवाला। कार्बोक्सिलिक एसिडमा खासै केही भन्दिनँ म, प्रिपेरेसन्स पढेर जाऊ ल। त्यसपछि अर्को के छ त? अमाइन्स एन्ड ल नाइट्रो कम्पाउन्ड्समा मैले सेममा भनिदिएँ है त, किन भन्दा भन्दाखेरि अब यहाँ थाहा हुन्छ। नाइट्रो कम्पाउन्ड्सको के त? रिडक्सन, यो पढ्ने डिफ्रेन्ट मिडियम्समा हो। यही रिडक्सन गर्दा के बन्छ त? यहाँनिर अमाइन्स बन्छ हो कि होइन? हो, त्यहाँबाट दुवै इन्क्लुड भइहाल्यो। अनि अमाइनबाट अर्को के पढ्ने भन्दाखेरि हफम्यान्स ब्रोमामाइड रियाक्सन छ होइन, हफम्यान्स ब्रोमामाइड टेस्ट रियाक्सन के छ त्यो पढ्ने। त्यसपछि अर्को छ इथर। इथरमा एउटा केही पढ भन्दिनँ, एउटा पढ भन्छु। यो के हो? विलियमसन्स इथर सिन्थेसिस। कस्तोको लागि? फर बोथ सिमेट्रिकलको लागि नि पढ्ने एन्ड अनसिमेट्रिकलको लागि नि पढ्ने। त्यसपछि यसमा छ त्यो अक्जोनियम साल्ट बन्छ नि, हो त्यो बन्नेवाला रियाक्सन्स। त्यो के थियो? एसिडसँग कङ्क कोल्ड कङ्क के के थियो नि, हो त्यो वाला पढ्ने। हो, आउँदैन भने भन, म अर्को भिडियो लिएर आउँछु, बुकमा छ हेर्ने, त्यही पनि खासै केही छैन यो। त्यसपछि अर्को छ यो थियो त, यति त च्याप्टरहरू भयो है त। त्यसपछि अर्को छ त कन्भर्जन्स। कन्भर्जन्समा चाहिँ कसरी, अब म तिमीलाई भन्छु है त, के के जान्नु पर्यो। अल्कोहललाई कार्बोक्सिलिक एसिडमा जान, कार्बोक्सिलिक एसिडमा लान जान्नु पर्यो। सुरुमा के लाग्ने? अल्डिहाइडमा लग्ने, त्यसपछि कार्बोक्सिलिक एसिडमा लग्न जान्नु पर्यो एक नम्बरमा। दुई नम्बरमा छ के जान्नु पर्यो भन्दा अल्केनलाई हेलो अल्केन बनाउन जान्नु पर्यो। हेलो अल्केनलाई के बनाउन जान्नु पर्यो? अल्कोहल। त्यसपछि तिन नम्बरमा बेन्जिन, यसलाई के बनाउनु पर्यो? नाइट्रोबेन्जिन। यसबाट के बनाउन सकिन्छ त? एनिलिन। यति यिनीहरू चाहिँ जान्नुपर्ने कुरा है त, यही बना भन्दैन, यो यति बनाउन यस्तो यिनीहरू बनाउन जान्यो भने के हुन्छ त भन्दाखेरि कन्भर्जन दिएपछि हामीलाई आइडिया आउँछ कसरी गर्न सकिन्छ यो 4 नम्बरमा। त्यसपछि के छ त? एनिलिनबाट के बनाउन सकिन्छ त? एनिलिनबाट बिडिसी बनाउन जान्नु पर्यो। बिडिसीबाट के बन्छ? फेनोल बन्छ। अनि फेनोलबाट पनि हामीले बेन्जिन पनि बनाउन जान्नु पर्यो। ल यहाँ हेर त, योसम्म यहाँ जाने हो भने यहाँबाट फेरि नाइट्रोबेन्जिन बनाउनु पर्यो भने पनि हामीले यसरी सक्छौँ नि त। यस्तो चेनहरू यो केबाट के बनाउन सकिन्छ, एउटा कम्पाउन्डबाट अर्को, त्यो जान्यो भने हामीलाई के गर्न सजिलो हुन्छ त? कन्भर्जन गर्न सजिलो हुन्छ है त। त्यसपछि अर्को भनेको इथानोलबाट इथेन जान्नु पर्यो। के गर्ने? रिडक्सन गर्ने। फेरि रिडक्सन गऱ्यो भने के हुन्छ त? इथाइन भन्छ है त। ल यो के छ त? यो रिमेम्बर।
ल यति भयो यो। त्यसपछि ल नेम रियाक्सन्स